मासु यहाँ छ, यहाँ।
लु देखाउ न त अन्त। लुगाले पो छोपिरहेछ त मासु त अन्त। आमा, तागत त मेरो बुढी क्या र, आँटा त यो खालको भाँच्दो रहेछ नि। वाउ, तातो तातो मिठो थुक्पा। चिया बनाउनु भएको?
के पकाउनु हजुर?
आज राँगाको मासु छ होइन?
हजुर।
आज उयो खाउँ न त, आज होममेड थुक्पा खाउँ ल। मलाई खानु मन लागिरहेछ होममेड थुक्पा।
थुक्पा खाउँ न त ल।
ल ल, थुक्पा।
राँगाको मासुमा।
ल।
मासु यहाँ छ, यहाँ।
लु देखाउ न त अन्त। लुगाले पो छोपिरहेछ त मासु त अन्त।
उयोले खाइदिन्छ नि र।
मासुलाई चाहिँ तिमीले मजाले जोगाएर राखेछौ है। आमामामा, पिन्जडामा पो राखेछ त हौ मेरो बुढीले त मासु त। अब आमाले, आमाको काम होला यो डोरीले बाँध्ने त। आमाले बाँध्नु भएको होला डोरीले पनि।
आमाले हो, आमाले।
मासुको चाहिँ महत्त्व चाहिँ आमाले बुझेछ। लु हेरौँ त।
ल।
आमामामा, यहाँ र।
मैले बाँधेको।
तपाईँले बाँध्नु भएको? खै हौ अन्त मासु बताइ कराएर चाहिँ बल्ल एउटा डोरी डल्लै लाएर राखेको लाएर चाहिँ।
त्यो त उयो होइन, घरको सुता।
सुता, मिस्त्रीको सुता त यो डोरी बाँधिदिनु भएछ मैले। यो राख्दैछु है, सुता हराउँछ है। लु हेरौँ त। तातो तातो चिया पिउँ, तातो तातो।
चिया पनि तातो।
यो चाहिँ उहिलेको हो है भित्र यो चाहिँ।
मिठाईको फुल्लुङ अरे हौ यो।
मिठाईको फुल्लुङ। पहिला त हामीलाई त सानो हुँदा सुगा पाल्ने फुल्लुङ भन्ने, सुगाको पिन्जडा भन्थ्यो।
खै कुन त नि हौ।
राँगाको मासु चाहिँ साह्रै मिठो लाग्छ है।
नि, म त नानीलाई सम्झिन्छु नि हौ, अब के गर्नु।
राँगाको मासु भन्दा त्यसले पनि है, नानीले पनि। ल।
कितलीमा पो पानी कति छ? ए, भरि रहेछ। हो, नचाहेको बेलामा चाहिँ आगो सानो दामी बल्दैन फेरि। हेर्नु, मच्छर कत्रो कत्रो।
गरम लाग्यो, मच्छर पुरा आउँछ अब चाहिँ।
बाँसघारीले गर्दा त। ए, त्यो चक्कु अलिकति उदाउनु पर्थ्यो पापा।
हुन्छ, उदाइदिन्छ नि।
भुत्ते भुत्ते छ नि त हौ। एकछिन राखिराख्ने हो। यहाँ। झुम्रो किन? टमाटर अचारको लागि पनि उयो गर्नु पर्थ्यो।
पोलिराख्नुपर्छ।
यो तल्लो गराएको उयोले चाहिँ टमाटरले चाहिँ अलिक सानो फलेछ है।
हजुर।
माथिल्लो गराएकोले ठुल्ठुलो फलेको छ त हौ।
अहिलेको उयसमा ठिकै छ त। योहरू चाहिँ अलिक काँचो छ, हाल्दिनँ ल, अमिलो हुन्छ ल।
ल ल।
टमाटर यति हालिदिन्छु हो मासुमा। यो छुरी चाहिँ एकदम दामी उदाइदिनु है, टमाटर पनि काटिँदैन। ए हेर्नु यस्तो भएको छ है।
ल ल ल, खुकुरीसँगै उदाउँछु त्यो पनि। अब म अचार धुन्छु हो दिपिका।
हजुर, खुकुरी खै?
खुकुरी तलै छ। यो अचार धोइकन आउँछु ल म ल।
हुन्छ।
यत्रो यत्रो है।
ठिकै हुन्छ त्यत्रो त्यत्रो। बिरालो आउँदैछ है। टमाटर अनि प्याजको लाग्नै भएछ।
मैले उदाएपछि लाग्छ नि हौ बहिनी,
उदाउनु पनि पर्दछ नि त घरिघरि, अन्त पो लाग्नु हुँदो रहेछ त नि।
लाग्ने भयो।
मलाई त भोक पो लाग्यो त अहिले नै।
यो घरेलु टमाटर भएर होला बहुत खप्दो रहेछ है।
हेर्नु न कति दामी हुन्छ।
15 दिनहरू जस्तो त आरामले, 15-20 दिन त आरामले थाम्दो रहेछ।
आफ्नो घरमा फलेको भनेको आफ्नै घरमा फलेको हुन्छ।
हतपत कुहिँदैन रहेछ हौ।
मसला पिस्छु।
मासु चाहिँ
भाइहरूकोमा कति ल्यायो? 2 केजी? 1 केजी ल्याएको नि। आया, औँला आमाको जस्तै हुँदैछ।
छुरी लाग्ने भएछ है।
लाग्ने भएछ कि अब चाहिँ फेरि हात काट्ने डर हुन्छ। यस्तो गर्दाखेरि बुढी औँलाहरू क्या त। चुप भएछ नि त। दाउरा निकै सुकेछ हौ। थुक्पाको पानी उम्लिन्जेल, पानी उम्लिन्जेल सब्जी बसाल्छु मासु। बाँस।
यो मासु धोइकन आउँछु ल।
हुन्छ, तेल खारिन्जेल धोएर ल्याइदिनु ल।
ल, धोइकन ल्याउनु पऱ्यो मासु।
पहिला प्याज र जिरा पाक्दै गरोस्, जिरा पाक्दै गरोस् सँगसँगै कि। तपाईँ साह्रै आगो बलेन कि। कस्तो चल्दैन। टमाटर चाहिँ महँगो भएको छ, सुनसरी भयो है। मासु रागाज अब यो
बसौँ भाइ बसौँ। आम्मामा। के साह्रो बिजी है फोनमा।
फोन के भएको होला है? बस है बस हौ।
लु मासु धोएर ल्याइदिएको छु कि। लु पकाऊ है।
हुन्छ, ठिक्कै हो, मसला पनि रेडी भयो।
सफा धोइदिएको छु है।
अब चाहिँ थुक्पा सुरु गरेको है म।
आमा, तागत त मेरो बुढी क्या र, आँटा त यो खालको भाँच्दो रहेछ नि हौ।
कस्तो तागत होला। एउटै कुराको कमी छ मेरो छोराको यहाँ हो।
नानीले साह्रो मन पराउँछ नि थुक्पा।
एउटै कुराको कमी भयो मेरो छोराको। कस्तो याद आउँछ।
केही खाँदा पनि याद आइहाल्छ नानीको है।
के भन्नु अब, पढाइको लागि राख्नै पर्यो टाढो। बेल्दै काट्दै गऱ्यो भने मात्रै अहिले फेरि गिलो हुन्छ कि। पानी उम्ल्यो, थुक्पा हाल्छु ल।
हुन्छ। भाउजूको खाना पाकिसकेको भाउजू?
पाक्यो, अब खानु मात्रै छ।
नानी के गर्दैछ? पढ्दैछ कि?
खोइ, फोन हेरिरहेछ है अहिले। फुपूलाई फोन गर्नुपर्छ साँच्ची नै पो त म त। सोभानकोमा गर्नु कहिले टुङ्गोमा घरमा हुँदैन सोभान।
तपाईँलाई झुक्काएछ, नक्सा मात्र रहेछ भन्दै हाम्रो मान्छे झुक्कियो। कस्तो दामी देखाएको थियो त्यसमा।
कति छ यसको दाम?
पाक्यो।
हात पोल्छ, हात पोल्छ है। वाउ, तातो तातो मिठो थुक्पा। अब भने चाहिँ तातो थुक्पा खाइने भए।
कराईमा हुँदैन, यो डेक्चीमै बसाउँछु होला।
यो तातो तातो सुपमा चाहिँ अब लोकल थुक्पा खाइने भए। तातो त।
हाल त्यस्तो हुन्छ नि त यो।
जा, यहीँ खाऊ न छोरा।
खान्छ होला नि त। ल भाइ, हालिदिइहाल्छु तँलाई ल।
लु, फर्स्टमा चाहिँ हाम्रो सिद्धु छोरालाई दिइहालौँ है। लु।
ए, यसरी फेदमा पक्रिन भाइ, झारी पठाउला।
मजाले खाऊ, यहीँ बसेर खाएको हुन्थ्यो त नानी। हँ, उता बसेर खाने?
पर्दैन होला फेरि है।
पाम्तेर।
म त नुन ठिक्कै लाग्यो। चाख्नु त तपाईँहरूलाई नुन कस्तो हुन्छ? मलाई त ठिक।
खाउँ ल आमा, लु आउँदैन। दामी भएछ।
नुन कस्तो भयो?
बजारको थुक्पालाई पनि जित्ने भएछ।
नुन।
दामी सब कुरो। दामी भएछ, दामी। घरको जस्तो मिठो कहाँ पाउँछ है बजारमा? कस्तो मिठो भएछ घरमा। दामी।
के भयो? ए, म त बिरालो पाएको।
दामी भयो, मिठो भयो। धन्यवाद मेरो बुढीलाई, यस्तो गरममा पनि चुल्हामा पकाएर दिएकोमा। ल तिमीलाई धेरै धेरै धन्यवाद।
हुन्छ हजुर।
मिठो भयो है आमा? मिठो भयो है?
मिठो।